दिन चाहन्छु। हामीलाई यो कार्यक्रम गर्न एकदमै कैलाली अस्पतालका अध्यक्ष हुनुहुन्छ राजा जनकराज जोशीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जितेन सर साइडबाट गर्नु न।
उहाँहरूले नै हामीले आजसम्म र अहिलेसम्मको स्थितिमा म प्रेस विज्ञप्ति पढ्नुभन्दा थोरै केही भनाइराख्न चाहन्छु। हामीले जति पनि हामीलाई प्रायोजक भनौँ या हामीलाई यो सहयोग भनौँ, प्रायोजक गरेर कति माइलेज मिल्छ, उहाँ त्यसबाट कति बेनिफिट उहाँहरूले लिनुहुन्छ त्यो हामीलाई थाहा छैन। तर हामीले जति पनि सहयोग पाएका छौँ अहिलेसम्म सम्पूर्ण सहयोग हामीलाई सुदूरपश्चिमभित्रका सुदूरपश्चिमीहरूले गरेको छ। हाम्रो लागि एकदमै ठुलो गौरवको कुरा यो यहाँहरूमाझ अहिलेसम्म जानकारी गराउन चाहन्छु। हामीले जति पनि 7-8वटा स्पोन्सरहरू पाएका छौँ, रकम सानो ठुलो जेसुकै भए पनि सबै हामीलाई सुदूरपश्चिमभित्रबाट नै त्यो अहिलेसम्मको सपोर्ट छ। त्यसका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण महानुभावलाई, मुख्य प्रायोजक, सहप्रायोजक उहाँहरू सबैलाई। कतिपयले चाहिँ हामीले जसरी एक दुईवटा विधामा हामीले यो कार्यक्रम गरिसकेपछि मैले पनि के सपोर्ट गर्न सक्छु भनेर उहाँहरूले हामीलाई अहिले पनि बोलाइराख्नु भएको छ, यसरी हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसका लागि उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै संक्षिप्त रूपमा पुस 15 गते आयोजना हुन गइरहेको यो कार्यक्रमको बारेमा म यहाँहरूमाझमा जानकारी राख्न चाहन्छु। आगामी पुस 15 गते धनगढीमा आयोजना हुन गइरहेको प्रथम कैलाली हस्पिटल सुदूरपश्चिम स्पोर्ट अवार्ड 2076 को तयारी एकदमै तीव्र रूपमा भइरहेको छ। विभिन्न 6वटा विधामा यो अवार्ड दिइनेछ र अवार्डको मुख्य प्रायोजकको रूपमा कैलाली हस्पिटल रहनेछ र यो अवार्डको नाम नै प्रथम कैलाली हस्पिटल सुदूरपश्चिम स्पोर्ट अवार्ड रहने यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। मुख्य प्रायोजन गरी साथ दिएकोमा कैलाली हस्पिटलका सञ्चालक जनकराज जोशीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि उहाँबाट यस्तै सहयोग, हौसला र साथको हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी अवार्डको सहप्रायोजकमा अहिलेसम्म सौभाग्येश्वर फार्मेसी रहेको छ। अवार्डको पावर बाईमा सौभाग्येश्वर फार्मेसी रहनेछ। अवार्ड आउन अब 5 दिन मात्रै बाँकी रहेको अवस्थामा अहिलेसम्म हामीले कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट प्रायोजक पाएका छैनौँ। सुदूरपश्चिम क्षेत्रको निजी क्षेत्रबाट हामीलाई अवार्ड आयोजना गर्न सहयोग भएकोमा हामी निकै गौरवान्वित भएका छौँ। अवार्डका 6 विधामध्ये वर्ष पुरुष खेलाडीलाई शारदा राइस मिल, वर्ष महिला खेलाडीलाई निसर्ग हस्पिटल, वर्ष प्रशिक्षकलाई दिनेश सोप, वर्ष युवा खेलाडीलाई केटिएम बाइक, स्पेसल अवार्डलाई माया मेट्रो हस्पिटल र लाइफ टाइम एचिभमेन्ट अवार्डलाई ठाकुर ग्रुपले प्रायोजन गरेर हामीलाई साथ दिनुभएको छ। यी सबै विधाको अगाडि प्रायोजकको नाम सहितको अवार्डको विधा रहने यहाँहरूमा जानकारी गराउन चाहन्छु। जस्तो शारदा राइस मिल वर्ष पुरुष खेलाडी, निसर्ग हस्पिटल वर्ष महिला खेलाडी, दिनेश सोप वर्ष प्रशिक्षक, केटिएम बाइक वर्ष युवा खेलाडी, माया मेट्रो हस्पिटल स्पेसल अवार्ड र Thakur group life time achievement award यी अवार्डका नाम रहने यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। यसैगरी यसको मुख्य प्रवर्धकमा सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय, कैलाली जिल्ला खेलकुद विकास समिति रहेको छ भने प्रवर्धकका रूपमा घोडाघोडी नगरपालिका कैलाली र गौरीगङ्गा नगरपालिका कैलाली दुईवटा स्थानीय तहले हामीलाई सहयोग गर्ने प्रतिबद्धता अहिलेसम्मको स्थितिमा जनाउनु भएको छ। त्यसै गरी कैलाली उद्योग वाणिज्य सङ्घ पनि हाम्रो प्रवर्धकको रूपमा रहेको छ। निजी क्षेत्रको तर्फबाट कैलाली उद्योग वाणिज्य सङ्घले पनि हामीलाई प्रवर्धकको रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाइसकेको छ। यसै गरी मेडिकल पार्टनरका रूपमा सुखडमा रहेको घोडाघोडी अस्पताल रहनेछ भने हस्पिटालिटी पार्टनरको रूपमा ड्रिम ग्रुप अफ म्यानेजमेन्ट रहनेछ। जुन अहिले हामीले पत्रकार सम्मेलन गरिरहेको यो होटल पनि ड्रिम ग्रुप अफ म्यानेजमेन्ट अन्तर्गत नै सञ्चालित हो, होटल हेमन्त, त्यसै गरी ड्रिम क्याफे, त्यसै गरी महेन्द्रनगर र सुखडमा पनि यो ग्रुपले होटल सञ्चालन गरिरहेको छ। हामीलाई उहाँहरूले आवाससहित खाने बस्ने र अन्य हामीलाई कार्यक्रम गर्न पनि सहयोग गर्ने हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। त्यसै गरी हाम्रो मेकअप पार्टनरमा मेरो श्रृङ्गार रहेको छ र भेन्यू पार्टनरमा चाहिँ ओम प्यालेस रहेको छ, जसले हामीलाई यो कार्यक्रम आयोजना गर्नका लागि निःशुल्क रूपमा ओम प्यालेस हामीलाई उपलब्ध गराउनु भएको छ। हामी यहीँबाट नै धन्यवाद दिन चाहन्छौँ महेश शाह दाईलाई, उहाँले हामीलाई यो कार्यक्रम गर्न सहयोग गर्छु भन्नुभएको छ।
टाइम लाग्ने भयो मलाई त।
धनगढीको ओम प्यालेसमा हुने यो कार्यक्रम झन्डै 3 घन्टासम्म सञ्चालन हुनेछ।
मिलाएर जाउँ न के भयो, मिलाएर जाउँ कि कसरी आइहाल्नु भन।
त्यसमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू र पर्यटन प्रवर्धनका कार्यक्रमहरू समावेश गरिनेछन्। देशका विभिन्न स्थान र केन्द्रमा समेत यस क्षेत्रको प्रतिनिधित्व गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएर उत्कृष्ट प्रदर्शन गर्न सफल र पदक जित्न सफल खेलाडी, प्रशिक्षक र खेलकुद क्षेत्रमा लागेकाहरूको योगदानलाई उचित कदर गर्नका लागि यस वर्षबाट हामीले यो अवार्डको थालनी गरेका हौँ। यस अवार्डको विधा अन्तर्गत 6वटै विधामा हामी विभिन्न 3वटा विभागबाट खेल्ने खेलाडीहरूलाई समावेश गर्ने छैनौँ। सुदूरपश्चिम प्रदेशको नाम लिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने र यस प्रदेशलाई चिनाउने खेलाडीहरू यो अवार्डमा समावेश गरिनेछन्। चारवटा विधाको मनोनयन यो यसै पत्रकार सम्मेलन मार्फत हामी सार्वजनिक गर्न गइरहेका छौँ। कार्यक्रमको हामीले उद्घाटन त्यही चारवटा विधाको मनोनयन सार्वजनिक गरेर मनोनयनको हामीले तस्बिरसहितको उहाँहरूको मनोनयन सार्वजनिक गरेर गरिसकेका छौँ र त्यस विषयमा पनि म थोरै जानकारी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। शारदा राइस मिल वर्ष पुरुष खेलाडीमा 3 जना हामीले मनोनयन गरेका छौँ। यो चारवटा विधामा ती 3 जनाको मनोनयन हुनेछ। शारदा राइस मिल वर्ष पुरुष खेलाडी मनोनयनमा ब्याडमिन्टनका प्रिन्स दाहाल, क्रिकेटका खडक बोहरा र भारोत्तोलनका सागर भण्डारी परेका छन्। त्यसैगरी निसर्ग हस्पिटल वर्ष महिला खेलाडीको मनोनयनमा क्रिकेटकी कविता कुँवर, कुस्तीकी सङ्गीता धामी र हकीकी बिन्दु विष्ट पर्न सफल भएका छन्। त्यसैगरी दिनेश चोक वर्ष प्रशिक्षकमा भारोत्तोलनका जीवन गौतम, कुस्तीका राजेन्द्र चन्द र क्रिकेटका ज्ञानेन्द्र छेत्री रहेका छन्। केटिएम बाइक वर्ष युवा खेलाडीको मनोनयनमा भारोत्तोलनका सागर भण्डारी, फुटबलकी चन्द्रा भण्डारी र उसुकी अलिसा खाती मनोनयनमा परेको यहाँहरूमा सार्वजनिक गर्न चाहन्छौँ। My metro hospital special award र Thakur group life time achievement अवार्डको घोषणा भने हामी त्यसै कार्यक्रमका माझमा गर्नेछौँ र अहिले उहाँहरूको नाम हामी सार्वजनिक गर्ने छैनौँ। र भर्खरै मनोनयनमा पर्न सफल चारवटा विधाका विजेता खेलाडीहरूलाई हामीले नगद 25,000 सहित ट्रफी र मेडल प्रदान गर्नेछौँ। तीमध्ये एकजना विजेता घोषणा हुनेछन् र त्यसैगरी मनोनयनमा पर्न सफल खेलाडीहरूलाई हामीले विभिन्न गिफ्ट ह्याम्पर पुरस्कारको पनि व्यवस्था गरेका छौँ। कुनै व्यक्तिगत रूपमा पनि कसैले म ट्र्याक सुट दिन्छु भन्नुभएको छ, कसैले म ती खेलाडीहरूलाई जुत्ता दिन्छु भन्नुभएको छ, कसैले ट्राउजर दिन्छु भन्नुभएको छ, कसैले खेल सामग्री दिन्छु भन्नुभएको छ र ती गिफ्ट ह्याम्परहरू मनोनयनमा पर्न सफल खेलाडीहरूलाई पनि दिने हामीले प्रयास गरिरहेका छौँ। केही पाइसकेका छौँ र केही अझै पनि 5 दिन बाँकी रहेको यो अवधिमा हाम्रो ती पुरस्कारहरू खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि निरन्तर रूपमा जारी नै रहेको छ। र स्पेसल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्डको विजेतालाई हामी नगद 10,000 सहित ट्रफी र मेडल प्रदान गरिनेछ। र हामीले यो कार्यक्रमलाई अहिलेसम्मको प्रयास अन्तर्गत हामी राष्ट्रिय टेलिभिजनबाट हाम्रो प्रत्यक्ष प्रसारणको तयारी भइरहेको छ र करिब करिब हामी अन्तिम चरणमा छौँ। यदि त्यो सम्भव भएन भने खास गरी हामीलाई यसपालि हामीले भनौँ निजी क्षेत्रले सहयोग गर्दा पनि अन्यबाट हामीले खासै सहयोग पाएका छैनौँ। यहाँहरूका जानकारीको लागि हाम्रो यो कार्यक्रम आयोजना गरेर झन्डै 36 लाखको बजेट रहेको छ। त्यसमा अहिलेसम्म हामीले सहयोग गर्ने आश्वासन पाएको 6-7 लाखकै हाराहारी मात्रै हाम्रो पुगेको छ। र हामीले राष्ट्रिय टेलिभिजनमा प्रसारण गर्नको लागि हाम्रो कस्टिङ अलि धेरै हुन गइरहेको अवस्थामा त्यसलाई कसरी मिनिमाइज गर्ने अथवा कुन टेलिभिजनबाट केन्द्रीयमा प्रसारण गर्ने अथवा अहिले हाम्रा धनगढीका दुईवटा च्यानल पनि राष्ट्रिय प्रसारणमा भएकोमा या केन्द्रीय प्रसारण केन्द्र अथवा हाम्रो धनगढीको दुईटै अथवा एउटा मध्ये हामी यो कार्यक्रम चाहिँ प्रत्यक्ष प्रसारण हुने यहाँहरूमा जानकारी गराउन चाहन्छु। र अरू केही प्रश्न जिज्ञासा भए यहाँहरूले सोध्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद मोहनजी। कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट व्यक्तित्वहरू, सिनियर पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण सहकर्मी साथीहरू, यहाँहरूमा सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी यो खुसीको क्षणमा साथीहरूलाई, आयोजकहरूलाई, नेपाल केन्द्रित पत्रकार मञ्च कैलाली स्पेसली साथीहरूको सक्रियताले यहाँसम्म जुन पुग्नु भएको छ यसप्रति धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु र बधाई ज्ञापन गर्न चाहन्छु। निसन्देह अब 15 गते नजिकिँदैछ, जुन रफ्तारमा यसको तयारी चरणमा हुनुहुन्छ यहाँहरू, त्यसको सफलता धेरै टाढा छैन भन्ने लाग्छ। यसलाई एउटा उचाइ पुर्याउँछ, लक्ष्य जुन निर्धारण गर्नुभएको छ त्यो लक्ष्य चाँडै वितरण हुनेछ भन्ने कुरामा विश्वास राख्छु। र मूल रूपमा अझ धेरै यो फोरममा भन्न मलाई मन लागेको साथीहरूको जमर्कोमा जे जसरी प्रायोजक साथीहरू, संस्थाहरूले अनरसिप लिनुभएको छ र जे उद्देश्य स्पोर्ट्सलाई पनि यो स्पोर्ट फोरमले, जर्नलिस्ट फोरमले जुन रूपमा प्रमोट गर्न खोजिरहेछ त्यो कुरामा यो त जेन्युन म्याटर हो, सब्जेक्ट हो, सन्दर्भ हो भन्ने कुराको अनरसिप लिएर जे जस्तो सहकार्य गर्ने यहाँहरूले जमर्को गर्नुभयो, ती प्रायोजक तमाम साथीहरू, संस्थाहरूप्रति पत्रकार महासङ्घको तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा अहिलेको यो आगामी 15 गतेको सेसनले धेरै कुराको नलेज लर्निङ देला।
त्यसपछि पनि आगामी दिनमा अझ यसलाई अझ बढी, अहिले पनि फाइनेन्सियल्ली त अलिअलि क्राइसिसै देखिन्छ। अध्यक्षज्यूले भनेअनुसार 36 लाख भनेको सामान्य पैसा त होइन, अहिले 6-7 लाख रुपियाँ मात्रै जुट्या छ भन्नुभयो। तर मलाई लाग्छ उहाँहरूलाई केही मनकारी संस्थाहरूले केही ब्याकअप ल हामी छौँ न भन्नुभएकै होला जस्तो ठान्छु मोमेन्टहरू हेर्दाखेरि। त्यस हिसाबले पनि आगामी दिनमा यसलाई अझ अझ यसको हाइट कसरी बढाउने, नेसनल्ली पनि कैलालीमा हुने, कैलाली फोरमले गरिरहेको, स्पोर्ट्स जर्नलिस्ट फोरमले गर्ने इभेन्ट्सहरू हुनुपर्छ है, अरू कैलाली जस्तो हुनुपर्छ है भन्ने खालको कसरी इस्टाब्लिस गर्ने भन्ने कुरामा पनि हामीले अगाडि बढ्नु पर्ला। यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु र बधाई दिन चाहन्छु। उहाँहरूले धनगढीमा एउटा यस किसिमको जुन भनौँ यो स्पोर्ट्स अवार्ड आयोजना गरेर एउटा जुन नयाँ अभ्यास सुरु गर्नुभयो, यसका लागि म एकदमै शुभकामना दिन चाहन्छु। र सीताराम भाइलाई म धेरै पहिलादेखि चिन्छु। उहाँले स्पोर्ट्समा अलिकति धेरै नै उहाँको झुकाव थियो। उहाँले क्रिकेटमा पनि त्यस्तै, फुटबलमा त्यस्तै, अन्य सबै विधामा उहाँले क्रिकेट स्पोर्ट्समा त्यस्तै इन्ट्रेस्ट राख्ने भएर उहाँ नेपालमा अलि ठुलो राशिमा हुन गइरहेको पल्सर स्पोर्ट्स अवार्डमा पनि उहाँ विभिन्न बेलामा पार्टिसिपेट भइराखेको म देखिरहेको हुन्थेँ। र सायद त्यही कन्सेप्टलाई ल्याएर पनि यहाँहरूको टिमले चाहिँ जुन यो गर्न खोज्नुभयो, आफ्नो क्षेत्रका प्लेयरहरूलाई चाहिँ भनौँ एउटा जुन पहिचान दिलाउनका लागि र जुन के गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ जुन गर्नुभएको छ, यसका लागि एकदमै यो राम्रो थालनी हो। र बिहान म हेर्छु, बिहान फुटसलमा हाम्रो यो फेडल्यान्ड बेकरी फुटसलमा चाहिँ सम्पूर्ण मिडियाका पत्रकारहरू वास्तवमा 8 बजीदेखि यस्तो रसमा जुन देखिरहेको हुन्छु, एउटा हेल्थको लागि पनि एउटा राम्रो कुरा हो। सबैले पसिना निकालेर दिनभरि काम गर्नुहुन्छ व्यस्त समयका बावजुद पनि, र बिहान सबै टिम मिलाएर खेल्नुहुन्छ। धेरै पटक म जाँदाखेरि एकदम मिठो आनन्द आउँछ होइन, यहाँहरूलाई देख्दाखेरि। यसले एउटा आत्मीयता पनि ल्याउँछ र एउटा फ्रेन्डली इन्भाइरोमेन्ट पनि क्रिएट गर्छ भन्ने मलाई लाग्दछ। र अहिले जुन यो अवार्ड लागू गर्न सुरु गर्न खोजिराख्नु भएको छ, यसका लागि कैलाली उद्योग वाणिज्य सङ्घले पनि एउटा राम्रो रकमको घोषणा गरिसकेको छ। यद्यपि हामीले त्यसलाई अझै तपाईँहरूलाई बजेट कम परिरहेको अवस्थामा के सकिन्छ हामीले थपेर र आफूले पनि पर्सनली के उठाएर गर्न सक्छौँ भन्ने हामीले त्यसमा पनि पहल गर्नेछौँ। र मेरो व्यक्तिगत तर्फबाट अथवा मेरो फर्मको तर्फबाट पनि मैले एउटा रकम म अहिले ठ्याक्कै भन्दा पनि म यहाँहरूलाई केही राम्रै सपोर्ट गर्ने प्रयास गर्नेछु। र सम्पूर्ण निजी क्षेत्रलाई यस किसिमको जुन यहाँहरूले आयोजना गर्नुभएको छ, यसमा हातमा हात मिलाएर जोडिनु हुन पनि म आग्रह गर्दछु। र यसका लागि म यो कार्यक्रमको लागि शुभकामना व्यक्त गर्दै यो एउटा सुरुवात हो, यसले आगामी वर्षमा अझै व्यापक रूपमा हुनेछ भन्ने म आशा पनि व्यक्त गर्दछु। हस्, धन्यवाद।
प्रदान गर्नुभएको छ, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरी सीताराम भट्ट, ओपी पाठक, दीपक सर, दीपक सीताराम ओझाजी, त्यसै गरी दीपक उपाध्यायजी, उहाँले सुरुमा कुरा गर्दाखेरि जुन बजेटको कुरा गर्नुभएको थियो, त्यो कुरा हेर्दाखेरि मलाई सफल हुन्छ हुँदैन मलाई त भन्न सकिरहेको थिएन। मैले सोचेको थिएँ मजाक हो, तर तपाईँहरूले अहिले सुने लगभग 6-7 लाख रुपियाँ मात्रै उठेछ, तर पनि यत्रो इभेन्ट तपाईँहरूले गर्ने जो जमर्को गर्नुभयो त्यो यसको लागि तपाईँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ। अर्को कुरा, पुरै एउटा धनगढीकै पुरै टिम जो पत्रकारहरू तपाईँहरू एकबद्ध भएर लाग्नु भएको छ, यो एकदम खुसीको कुरा हो। र म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने यो कार्यक्रमको निरन्तर भइराखोस्। र एउटा जस्तै कैलाली अस्पतालको कुरामा मैले थोरै थोरै रकम मात्र दिएको थिएँ, तर तपाईँहरूले जुन कुरा यहाँ अहिले बताउनु भयो नि पैसाको एकदम अभाव, म फेरि तपाईँहरूलाई यो फर्मबाट भन्छु 31,000 रुपियाँ फेरि थपिदिन्छु। त्यसै गरी म चाहन्छु हरेक वर्ष यो कार्यक्रम होस्। म खेलकुद त मैले खेल्न पाएन, किनकि मलाई मेरो आमा बाबाले पढ्नुपट्टि नै बढी ध्यान दिनुभएको थियो, र जहिले पनि खेलकुदको कुरा आउँछ म कहिले पनि पछाडि हट्दैन। म योभन्दा अगाडि सन्तोषी टोल भनेर क्रिकेट डिसिएलको नाम निकाल्नु भएको थियो, मैले नै प्रायोजन गरेको थिएँ। त्यसै गरी आउँदा दिनमा अब तपाईँहरू पत्रकार जो पेसामा लाग्नु भएको छ, एउटा खेलकुदलाई तपाईँले प्रोत्साहन गर्नुको लागि यति ठुलो जमर्को गर्नुभएको छ, यो क्षेत्रको लागि एउटा आशा लाग्दो कुरा देखेको मैले महसुस गरेको छु। र अस्पतालमा जो मेरो व्यवसाय छ यसको पनि नैतिक दायित्व के हुन्छ, एउटा सोसियल रेस्पोन्सिबिलिटीको कुरा आउँछ र स्वास्थ्यलाई खेलकुदसँग टाढा राख्न मिल्दै मिल्दैन। त्यसले गर्दा जहिले पनि एउटा मेरो सामाजिक दायित्व के हुन्छ भने यो ठाउँको मान्छे, यो ठाउँको मेरो आफ्नो रेस्पोन्सिबिलिटीको हिसाबले पनि केही गर्नु नै पर्छ भन्ने मेरो एउटा भित्री मनको आशय हो।
यसैले म आउँदा दिनमा पनि तपाईँहरूको साथमा छु। तपाईँहरू सबै मेरा यही ठाउँका दाइभाइहरू हुनुहुन्छ। त्यसैले तपाईँहरूसँग म सधैँ हुन्छु। तपाईँहरू यस्ता काम यो मात्र होइन, अरू अरू नयाँ नयाँ इभेन्टहरू गर्नुहोस्। तपाईँको दाइ तपाईँहरूसँग सधैँ हुनेछ भन्ने म वचन दिन्छु। यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु र अझ फेरि भन्न चाहन्छु, यो कार्यक्रम सधैँ निरन्तर होस्। धन्यवाद।
अब मैले धेरै भन्नुपर्ने छैन है। हाम्रो आदरणीय मुख्य प्रायोजक अनि सहयोगी हातहरूले भनिसक्नु भएको छ। भनेको सुरुमा भनौँ न 1000, 500 अथवा 10,000, 5,000 हामीलाई सहयोग निकाल्न गाह्रो थियो होइन। आज आधी लाख, 1 लाख, 2 लाख, 4 लाख हामीले कसले कति सहयोग गऱ्यौँ भनेर हामीले रकमी रूपमा यहाँहरूमा घोषणा गरेनौँ, किनकि अब कसले कति रकम दियो हामीलाई त्यो ठुलो कुरो होइन, हामीलाई सपोर्ट गर्यो कि गरेन भन्ने कुरो हाम्रो लागि महत्त्वपूर्ण हो होइन। सपोर्ट जसले जति सक्छ त्यति नै गर्छ होइन। कसैले 5,000 दिला, कसैले 5 लाख दिला, तर हामीलाई गरेको सपोर्ट रकमी हिसाबमा त्यो तुलना हुँदैन। मन, हृदय, व्यक्ति हामीलाई त कतिपयले के भन्दै हुनुहुन्छ कि हामी हाम्रो क्लबको तर्फबाट पनि तपाईँहरूलाई हाम्रो क्लबका मेम्बरहरू उठाएर पनि दिन्छु भन्ने कुरा अहिले आइरहेको छ। अनि जसरी म चाहिँ के सहयोग गर्न सक्छु भनेर पनि अहिले आइरहेको छ। आखिर यहाँहरू सबै मैले भनिसकेँ, हामीलाई जति पनि गरेको छ, स्पेसली धनगढीको निजी क्षेत्रले मात्रै हामीलाई सहयोग गरेको छ अहिलेसम्मको अवार्डमा। कर्णाली वारीको मात्र होइन, धनगढीको र सुखडसम्मको निजी क्षेत्र भन्छु खास गरी अहिलेसम्म। धेरै स्थानीय तहहरूमा कैलाली कुनै स्थानीय तह बाँकी छोडेका छैनौँ, कञ्चनपुरको आधा स्थानीय तह पनि गएछौँ। अब सहयोग पाइने आश्वासन छ, उहाँले मिटिङमा राख्छु भन्नुभएको छ, पाइन्छ पाइँदैन थाहा छैन, पाइयोस् नपाइयोस् यो अवार्ड चाहिँ हामी अवश्य रूपमा गर्छौँ, भव्य रूपमा गर्छौँ। र म यहीँबाट के घोषणा गर्न चाहन्छु भने हरेक वर्ष यो अवार्ड पुस 15 का दिन वर्षेनी आयोजना हुने घोषणा गर्न चाहन्छु। कार्य समिति परिवर्तन होस् नहोस् हरेक वर्ष चाहिँ यो वर्षबाट सुरुवात हुन्छ र यसपछि हाम्रो तयारी पनि हामी करिब करिब अन्तिम चरणमा छौँ। हाम्रो अब जसरी हामीले मनोनयनमा परेका यी 4जना खेलाडीहरूको अडियो भिडियो प्रेजेन्टेसन, उनीहरूको प्रदर्शनको बारेमा बनाउनु पर्ने हुन्छ। अडियो भिडियो छायाङ्कनदेखिको काम सकिएको छ। अब हाम्रो खास गरी हामीले एलइडी प्रेजेन्टेसन गर्छौँ, मुख्य एलइडी रहन्छ र साइडमा हामीलाई सहयोग गर्ने सहयोगी हातहरूको दुईवटा एलइडीमा चाहिँ उहाँहरूलाई पनि हामीले प्रमोसन गरिदिनुपर्छ भन्ने हाम्रो पनि दायित्व हो। उहाँहरूलाई प्रमोसन गऱ्यो भने आगामी दिनमा हामीले पनि सहयोग पाउँछौँ। एकअर्काको हातेमालो गरेर जानुपर्छ। हामीसँग 3वटा एलइडी हुन्छ, ओम प्यालेसमा कार्यक्रम गर्छौँ, टेलिभिजनमा प्रत्यक्ष प्रसारण गर्छौँ भनिसकेका छु। एउटा एलइडीमा हाम्रो कार्यक्रमको बारेमा जस्तो हामीले मनोनयनमा परेको खेलाडीको के खेल्यो, कस्तो खेल्यो, उसको त्यो अडियो भिडियो प्रेजेन्टेसन हुन्छ। त्यसै गरी सांस्कृतिक कार्यक्रम हुन्छ र दुईवटा एलइडीमा चाहिँ हाम्रो विज्ञापन रहन्छ। करिब करिब हामी 5 दिन बाँकी रहँदाखेरि 70% भन्दा बढी हाम्रो तयारी सकिएको छ। अब हाम्रो तयारी भनेको प्राविधिक पक्षको तयारी हो। खास गरी अडियो भिडियो प्रेजेन्टेसनको लागि जे बनाउनु पर्ने छ त्यो तयारी छ। हामी विभिन्न सांस्कृतिक कार्यक्रम गर्छौँ, त्यसको लागि पनि हाम्रो सांस्कृतिक टोलीहरू तयारी उनीहरूले अभ्यास सुरु गरिसकेका छन् र त्यसै गरी हामी राष्ट्रिय कलाकारहरू कोही आउन सक्नुहुन्छ कि भन्ने पनि ट्राई गरिरहेका छौँ। राष्ट्रिय कलाकारहरूलाई पनि हामीले कार्यक्रममा ल्याउने प्रयास गरिरहेका छौँ। यति भन्दै स्पेसली यो अवार्ड गर्नका लागि सबैभन्दा बढी हामीलाई सहयोग आदरणीय हाम्रो दीपक दाईले गर्नुभएको छ। भाइ यहाँ जाऊ, यो गर, फोन गराउनुदेखि दीपक दाईलाई एकदम अत्यधिक रूपमा दिनमा एकदम तनावै दिने काम हामीले गरेका छौँ र यो जति पनि आज भएको छ दीपक दाईको इनिसिएसनले भएको, त्यसको लागि म दीपक दाईलाई यो साझा फोरम मार्फत एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले सानो इभेन्ट गर्दादेखि लिएर यत्रो ठुलो इभेन्टसँग जहिले पनि अरे गर न तिमीहरू म छु भनेर भन्नुहुन्छ अनि सबै ठाउँमा कुरा गरिदिनुहुन्छ, लगिदिनुहुन्छ, त्यसको कारण सम्भव भएको हो। त्यसै गरी हाम्रो प्रदीप, विराज, हामी एकदम कन्टिन्यू हेरिरहेका छौँ। भानु, हरि लगायत हाम्रा अन्य साथीहरू पनि हुनुहुन्छ। यति भनेर यहाँहरूमा मैले अर्को के अनुरोध गरेँ भने म अब साझा फोरममै अनुरोध गर्न चाहन्छु। हामी 21 सदस्य कार्य समिति त भन्छौँ, हाम्रा धेरै साथीहरू निष्क्रिय हुनुहुन्छ। तपाईँको ठाउँबाट, तपाईँको पसलबाट, तपाईँको खल्तीबाट, कोही मान्छेबाट 1000, 2000, 3000को पनि सहयोग ल्याउन सक्नुहुन्छ भने कृपया ल्याइदिनु होला र हाम्रो कार्यक्रमलाई सफल पारिदिनु होला भन्दै सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिँदै आजको पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्छु। धन्यवाद।